राष्ट्रिय दल बन्नको लागि प्रत्यक्षतर्फ एक सिट र समानुपातिकतर्फ कम्तीमा 3% मत प्राप्त गरेको हुनुपर्ने ऐनमा व्यवस्था गरिएको छ। तर अन्य दल र राष्ट्रिय मान्यता प्राप्त दलमा संघीय संसद सचिवालयको दृष्टिकोणले उपलब्ध गराउने सेवा सुविधामा भने खासै भिन्नता छैन। यसलाई राजनैतिक मान्यताको रूपमा ऐनमा नै व्यवस्था गरिएको संसद सचिवालय बताउँछ। नयाँ सांसद निर्वाचित भएर आएसँगै उनीहरूको सेवा सुविधा के होला भन्ने आम नागरिकको चासोको विषय रहन्छ। निर्वाचित सांसदहरूले संसद सचिवालयमा कस्तो सुविधा पाउँछन् भन्ने कुरामा यतिबेला नयाँ सांसदहरू चुनिएसँगै सबैको ध्यान गएको छ। संघीय संसद सचिवालयका अनुसार राष्ट्रिय दल बन्नको लागि प्रत्यक्षतर्फ एक सिट र समानुपातिकतर्फ कम्तीमा 3% मत प्राप्त गरेको हुनुपर्ने ऐनमा व्यवस्था गरिएको छ। सञ्चारकर्मीसँगको कुराकानीमा संघीय संसद सचिवालयका सहायक प्रवक्ता एवं सूचना अधिकारी दशरथ धमलाले प्रत्यक्षतर्फ दुईजना निर्वाचित सदस्य भएको खण्डमा भने संसदीय दलको कार्यालय राख्न पाउने व्यवस्था रहेको बताए। धमलाले संसदीय दलको कार्यालय स्थापना भइसकेपछि मात्रै संसदीय दलको कार्यालयलाई संघीय संसद सचिवालयले उपलब्ध गराउनु पर्ने सेवा सुविधाहरू दिइने बताए।
कुनै पनि सदस्यले ऐनमा तोकिएको सेवा सुविधा पाउनुहुन्छ, उहाँको पारिश्रमिक हुन्छ। त्यसरी उहाँहरूले एकजना चाहिँ स्वकीय सचिव राख्न पाउने व्यवस्था छ। राजपत्रकी तृतीय श्रेणीको सेवा सुविधा पाउनुहुन्छ, उहाँले राखेको त्यो स्वकीय सचिवले त्यो सुविधा पाउनुहुन्छ। त्यसै गरी त्यो सदस्यले चाहिँ पारिश्रमिक अतिरिक्त मासिक रूपमा विशेष भत्ता भनेर 1000 पाउने व्यवस्था छ। त्यसै गरी सञ्चार सुविधा भनेर टेलिफोन, इन्टरनेट, पत्रपत्रिका लगायतको सुविधाको लागि मासिक 3000 सुविधा उहाँहरूले पाउनुहुन्छ। त्यसै गरी आवास सुविधा भन्ने व्यवस्था छ। यदि कुनै सदस्यको काठमाडौँ उपत्यकामा घर छैन भनेदेखि आवास सुविधा भनेर 18,000 मासिक पाउनुहुन्छ। यदि घर छ भने मर्मत सम्भार भनेर त्यसको आधा रकम उहाँले पाउनुहुन्छ। यसका अतिरिक्त फर्निचर सुविधा भन्ने व्यवस्था छ। यो चाहिँ एकपटक उहाँहरूले निर्वाचित भए पछाडि एकपटकमा त्यो कोठा व्यवस्थापन अथवा फर्निचर व्यवस्थापनको लागि रु 15,000 उपलब्ध गराउने व्यवस्था छ। यो उहाँहरूले पाउनुहुन्छ। त्यसरी मासिक रूपमा धारा, बिजुली, पानी भनेर चाहिँ 2,000 उहाँले सुविधा पाउनुहुन्छ। यसका अतिरिक्त अब सबै सदस्यले अतिथि सत्कार भनेर मासिक 1,000 पनि पाउनुहुन्छ। र अघि मैले भने चाहिँ स्वकीय सचिव राजपत्राङ्कित तृतीय श्रेणी सरहको एकजना स्वकीय सचिव नियुक्त गर्न पाउनुहुन्छ। त्यसको लागि सचिवालयले कानुनमा व्यवस्था भयो भनेको सुविधा उहाँलाई उपलब्ध हुन्छ। यसका अतिरिक्त उहाँहरूले पाउने अरू थप सेवा सुविधा के हुन्छ भन्ने भन्दा सदस्यले चाहिँ बैठकमा उपस्थित भए बापत यातायात खर्च भनेर 1,000 र बैठक भत्ता भनेर 1,000 पाउनुहुन्छ। एकै दिन समितिको बैठक पनि भयो, सभाको बैठक पनि भयो भने उहाँहरूले चाहिँ दोहोरो सुविधा पाउनुहुन्न। फेरि कि समितिको सुविधा पाउनुहुन्छ बैठकको, कि चाहिँ सभाको बैठकको सुविधा पाउनुहुन्छ। राष्ट्रिय मान्यता प्राप्त दलै भएको आधारमा थप सुविधा पाउने र नभएको आधारमा नपाउने भन्ने चाहिँ ऐनमा त्यस्तो व्यवस्था छैन र हाम्रो अभ्यास पनि त्यस्तो छैन।
दुई भन्दा कम निर्वाचित सदस्य रहेको दलले पनि संसदीय दलको रूपमा मान्यता पाउने छैनन्। संसदीय दलको कार्यालय स्थापना भइसकेपछि त्यो संसदीय दलको कार्यालयलाई संघीय संसद सचिवालयले उपलब्ध गराउनुपर्ने सेवा सुविधा, लजिस्टिक सपोर्टहरू संघीय संसद सचिवालयले उपलब्ध गराउँछ। यदि दुई भन्दा कम निर्वाचित सदस्य भएको खण्डमा भने संघीय दलको रूपमा मान्यता हुँदैन। यस्तो दलले कानुनी रूपमा संसदीय दलको मान्यता पाउँदैन। सेवा सुविधाको दृष्टिकोणले हेर्ने हो भने निर्वाचनपछि जो सदस्य रहन्छ ती दलहरूमा प्रतिनिधि सभामा बहुमत प्राप्त दलको नेता प्रधानमन्त्री बन्ने व्यवस्था छ। अहिलेको निर्वाचन परिणाम हेर्ने हो भने एउटा पनि बहुमत प्राप्त दल हुने सम्भावना देखिँदैन। दुई वा दुईभन्दा बढी दलहरू मिलेर सरकार गठन गर्ने अवस्था देखियो। यस्तो अवस्थामा प्रतिनिधि सभामा 10% वा सोभन्दा बढी सदस्य रहेको प्रतिनिधि सभाको सबैभन्दा ठूलो दल प्रमुख विपक्षी दलको रूपमा रहन्छ र त्यो प्रमुख विपक्षी दलको एकजना मात्रै नेता रहने व्यवस्था छ। त्यस्तो नेताले कानुनमा व्यवस्था भए बमोजिम सेवा सुविधा पाउँछ।
प्रमुख विपक्षी दलले प्रमुख सचेतक र सचेतक तोक्ने व्यवस्था रहेको छ। विपक्षी दलको प्रमुख सचेतकले पनि ऐन अनुसार सेवा सुविधा पाउने व्यवस्था छ। 10% भन्दा बढी सदस्य रहेको दलले सत्ता पक्षको प्रमुख सचेतक तोक्ने, त्यस्तै अरू सबै दलले 10 जना भन्दा बढी भयो भने त्यस्तो दलले दलको प्रमुख सचेतक तोक्ने व्यवस्था छ। यदि प्रमुख सचेतक पनि तोक्यो र दलको प्रमुख सचेतक पनि तोक्छु भन्यो भने पाउँदैन, किनभने दलको काम गर्न प्रमुख सचेतक भन्ने व्यवस्था हो। त्यस्तै अर्को सत्ता पक्षको सचेतक भन्ने पनि हुन्छ। यदि बहुमत प्राप्त दल छैन भने त्यस्तो अवस्थामा प्रधानमन्त्रीले तोक्ने व्यवस्था छ। बहुमत प्राप्त दल भयो भने त्यो दलले तोक्छ। यदि त्यो भएन भने प्रधानमन्त्रीले सत्ता पक्षको सचेतक भई काम गर्नको लागि सत्ता पक्षको सचेतक तोक्ने व्यवस्था छ। ऐनमा तोकिए बमोजिमको नै सेवा सुविधा पाउने व्यवस्था रहेको छ। निर्वाचित भएर आउने प्रतिनिधि सभा सदस्यले भने पारिश्रमिकका अलावा एकजना स्वकीय सचिव राख्न पाउने व्यवस्था छ। उनीहरूले स्वकीय सचिवले राजपत्राङ्कित तृतीय श्रेणीको सेवा सुविधाका साथै अतिरिक्त मासिक 1000 रुपैयाँ भत्ता पाउने व्यवस्था छ। निर्वाचित सदस्यले 3000 सञ्चार सुविधा, आवास सुविधा 18,000, यदि काठमाडौँ उपत्यकामा नै घर भएको खण्डमा मर्मत सम्भारका लागि मासिक 9,000 रुपैयाँ पाउने व्यवस्था छ। यस्तै फर्निचर व्यवस्थापनका लागि निर्वाचित भएको बेलामा 25,000 रुपैयाँ पाउने व्यवस्था रहेको छ भने धारा, बिजुली, पानीका नाममा मासिक 2,000, मासिक 1,000 अतिथि सत्कारका लागि पाउने व्यवस्था छ। सदस्यले बैठकमा उपस्थित भए बापत यातायात खर्च 1000 रुपैयाँ र बैठक भत्ता भनेर 1000 रुपैयाँ पाउने व्यवस्था पनि रहेको छ। एकै दिन समितिको बैठक र सभाको बैठक भएको खण्डमा भने कुनै एकको मात्रै सुविधा पाउने व्यवस्था रहेको छ।